भूषण जिम्मा लिनुभएको छ उहाँले। यो बेदान्ता पब्लिकेसनबाट आयोजित आजको शिक्षक ओरिएन्टेसन कार्यक्रमका आदरणीय गुरुजी अध्यक्षज्यू, त्यसै गरी हाम्रा प्रमुख विशिष्ट अतिथिगणहरू, हाम्रा बेदान्ता पब्लिकेसनका अध्यक्षज्यू, म्यानेजिङ डिरेक्टर अनि आदरणीय हाम्रा क्याप्सन नेपाल स्कुलका आदरणीय अध्यक्षज्यूहरू, त्यसै गरी यो कार्यक्रमको अगुवाई गरिराख्नु भएको हाम्रा यहाँ प्रमुख आधिकारिक डिलरका सर, पूर्ण मन्त्रालयमा पाल्ने दिनुभएका सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमस्कार छ, अभिवादन छ। वास्तवमा धेरै कुरा सरले भन्नुभयो, त्यति त म छैन, तर सिकारो चाहिँ हो, विद्यार्थी चाहिँ हो। पक्कै पनि म अङ्ग्रेजीको विद्यार्थी हुँ। 56-58 सालको मेरो मास्टर्स हो यहीँबाट, र त्यस पछाडि पनि म सिकिरहेको छु, पढिरहेको छु, अध्ययन गरिरहेको छु। र उहाँले जुन कुरा भन्नुभयो, उहाँको नजरमा चाहिँ उहाँको एउटा बडप्पन होला, तर त्यति त म छैन। तर शिक्षाको जगतमा खास गरी चाहिँ सप्तरीकै म चाहिँ यही माटोमा यही भूमिमा चाहिँ जन्मिएको कारणले, यहीँ चाहिँ पढेको कारणले र यहीँ चाहिँ जागिर खाएको कारणले सप्तरीको शिक्षामा चाहिँ विकास होस्, यहाँको शिक्षाको माहौल उन्नयन होस्, विकसित होस् भन्ने किसिमको चिन्ता र चासो त राखेको छु। र यही सन्दर्भमा जुन आजको यो सप्तरीको छिन्नमस्ता माता रानी माताको पावन भूमिमा बेदान्ता पब्लिकेसनको अगुवाई, त्यस पछाडि हाम्रो आदरणीय सर, लेखक सर, विद्वान लेखक सरको किताब, मैले उहाँको किताब हुकुम प्रसाद दाहाल सरको किताब धेरै पहिलादेखि चाहिँ पढेको पनि हो, पढाएको पनि हो। म 11 वर्ष शिक्षण पेसामा थिएँ, हुन त म अङ्ग्रेजीको विद्यार्थी हो, थिएँ, तर यो म्याथमा पनि मेरो चाहिँ धेरै रुचि हुन्छ, किनकि म यो साइन्स ब्याकग्राउन्डको मान्छे हो। त्यस पछाडि अनि ब्याचलरबाट मात्रै मैले चाहिँ यो साइन्सबाट चाहिँ अङ्ग्रेजीमा चाहिँ मास्टर गरेको हो। त्यसले गर्दाखेरि यो इन्टरमिडिएटसम्म चाहिँ मेरो फिजिक्स, केमिस्ट्री, बायोलोजी, एस्ट्रोनोमी अनि यहाँका सम्पूर्ण म्याथका चाहिँ विधाहरू अहिले पनि मेरो इन्ट्रेस्टेडको विषय हो। र सरको नाम मात्रै होइन, सरको किताब पनि बाबु नानीहरूलाई चाहिँ पढाउनु पढाउँदाखेरि धेरै पहिलादेखि सरको नाम पनि युनिक छ होइन। यो सरको नाम सुन्ने बित्तिकै लगभग मानस पटलमा चाहिँ याद हुने किसिमको, मेमोरीमा बस्ने किसिमको नाम छ सरको। र त्यसै अनुरूपै उहाँको चाहिँ एकदम सरल सहज तरिकाले चाहिँ प्रस्तुतिकरणहरू मैले चाहिँ देखेको छु, पाएको छु। र यहाँहरू त झन् गुरुबाहरू गुरुहरू हुनुहुन्छ, उहाँका चाहिँ अन्तर्वस्तुहरू लेखनको चाहिँ कस्तो कौशल छ, अहिलेको चाहिँ संसार भनेको चाहिँ ग्लोबल पेरिफेरीको संसार हो र सरले चाहिँ त्यही ग्लोबल पेरिफेरीको माहौलमा आफूलाई रूपान्तरण गर्नुपर्छ, ट्रान्सफर्मेसनको कुरा गर्नुभयो सरले। अब त हामीले चाहिँ फर्मेसन होइन, डिफर्मेसन गर्नुपर्ने अवस्था आयो भन्ने किसिमका कुराहरू सुरुवात गर्नुभयो सरले। र मर्निङ सो the day भन्ने हिसाबले मैले उहाँको 5 मिनट मात्रै याद गरेँ, सरले चाहिँ रिपिट गरिसक्नुभयो। तर मैले पक्कै पनि सरले चाहिँ अब पौराणिक ढाँचाहरू, पुराना चाहिँ ढर्राहरू जुन चाहिँ एप्रोच, मेथड, टेक्निक्स र एक्टिभिटिजहरू हामी कक्षा कोठामा डेलिभरीको पाटोमा चाहिँ अवलम्बन गर्थ्यौँ, त्यो चाहिँ अब छोड्नुपर्ने भयो है। 1-1.5 वर्षको बच्चा यदि गुगल एक्सेस राख्छ भने, होइन, युट्युबको एक्सेस राख्छ भने हामी त अब वर्षौँदेखि चाहिँ अध्ययन अध्यापनमा चाहिँ सरिक भएको गुरुहरू, धेरैवटा एपहरू विकास भएको छ म्याथमेटिक्सको पेरिफेरीमा, म्याथमेटिक्सको विधामा। अनि त्यो एपहरू के के हुन् होइन, जस्तै खान एकाडेमीहरू होइन, योभन्दा अगाडि धेरै वर्षदेखि अनि बैजु एपहरू होइन, त्यस पछाडि चाहिँ लगायतका धेरैवटा एपहरू छन्। मेरो कोठामा पनि, मेरो घरमा पनि 10 कक्षाको एकजना चाहिँ बाबु छ, मेरो छोरा छु। अनि उसलाई कुनै म्याथमेटिक्स भएन भने तुरुन्तै गुगल एपबाट चाहिँ, गुगलबाट चाहिँ फोटो तान्छ अनि कुन कुन एपमा चाहिँ के के गर्छ, अनि after some time study I have found the solution भनेर भन्छ होइन। अनि त्यस्तो एक्सेस तपाईँहरूको पनि छ र जमाना चाहिँ त्यो द्रुत गतिमा अगाडि बढिरहेको अवस्थामा यदि हामी चक डस्टरमा मात्रै अनि मार्कर र त्यस पछाडि बोर्डमा मात्रै सीमित भयो भने हामी जमाना दुनियाँभन्दा धेरै पछाडि चाहिँ रहेको प्रमाणित हुन्छ। र अहिले यदि समयको वेगसँग हामी आफ्नो कदममा कदम मिलाएर चाहिँ अगाडि बढ्न सक्यौँ भनेदेखि we are no able, we don't have ability भन्ने किसिमको प्रमाणित हुन्छ। र अहिले त धेरै सरल सहज बनाइदिएको छ, होइन? 56-58मा चाहिँ म किर्तिपुरमा हुँदाखेरि, हुन त हुकुम सर त्योभन्दा धेरै अगाडिको हुनुहुन्छ होला, होइन? त्यतिखेर चाहिँ हामीलाई थिसिस लेख्ने बखतमा प्रोफेसर डाक्टर शिशिर कुमार स्थापित, जयराज अवस्थी, होइन, अनि गोविन्दराज भट्टराई हाम्रो चाहिँ गुरु बा गुरुआमाहरू हुनुहुन्थ्यो उहाँहरू। अनि नोट लेखाउनुहुन्थ्यो, बजारमा फलानु किताब किन्नुहोस् न भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ गुगल सुगल यो दुनियाँ जमाना युट्युबहरू चाहिँ खासै त्यस्तो थिएन, होइन, नलेज पनि थिएन हाम्रो। अनि एउटा सानो नोट, एउटा सानो किताब, एउटा सानो टपिकमा चाहिँ रिफरेन्सहरू खोज्नका निमित्त चाहिँ महिनौँ हामीले चाहिँ भौतार्नु पर्थ्यो। फलानु प्रोफेसर, फलानु लेक्चर, फलानु एसिस्टेन्ट प्रोफेसर कहाँ जानु पर्थ्यो, अनि त्यस पछाडि हामी काम गर्थ्यौँ। र अहिले त्यस्तो जमाना भएन। कुनै पनि वस्तु तपाईँ गुगलसँग अनि त्यस पछाडि चाहिँ विभिन्न एपहरूसँग सोध्नुहोस्, होइन, मेरो लम्बाइ यति छ, मेरो चाहिँ फेस ओभल छ, म हेयर कट कस्तो राखौँ भनेर सोध्नुहुन्छ भने भन्नुहुन्छ। यस्तो जमाना आयो, होइन? मेरो प्रोफेसन यो हो, अनि यस्तो किसिमको सेरेमनीमा जाँदैछु, अनि what type of uniform should wear भनेर सोध्नुहुन्छ भने तपाईँ फलानु किसिमको कार्यक्रममा गएर राख्नुभएको छ, यस्तो युनिफर्म लगाउनुहोस् है, सुट हुन्छ तपाईँको भनेर चाहिँ भन्नुहुन्छ, होइन? धेरैवटा एपहरू, धेरैवटा चाहिँ नलेजका एक्सेसहरू हाम्रो हातमा छ अहिले। र यो जमानामा चाहिँ हामी चलिरहेको, यो जमानामा चाहिँ हामी गुरुको पद लिएका व्यक्तिहरू, we are the precursor of society, समाजका अगुवा हौँ हामी। समाजलाई चाहिँ पथ प्रदर्शन गर्नु चाहिँ हाम्रो जिम्मेवारी छ। र जस्तो हामी आफ्नो बानी, व्यवहार, आचरण, प्रस्तुतिकरण अनि त्यस पछाडि अध्ययनको म चाहिँ शिक्षण चाहिँ गरिरहेको बखतमा मलाई एउटा कुरा धेरै खड्कियो, म सेयर गर्नु एक मिनट मात्रै आउँछ, होइन? सबै विद्यार्थीलाई चाहिँ म भन्थेँ तिमीलाई फर्स्ट गर्नुपर्छ, फर्स्ट गर्नुपर्छ, you must have to be first in your class भनेर भन्थेँ मैले। अनि एक दिन मलाई खड्क्यो, यदि सर तपाईँ कुन कुन क्लासमा फर्स्ट गर्नुभएको छ भनेर सोधिदियो भनेदेखि म के भन्थेँ? मलाई यो कुरा धेरै इन्साइट, होइन, आयो। त्यसैले मैले चाहिँ त्यतिखेर जुन लेभलमा पढिरहेको थिएँ, होइन, त्यतिखेर चाहिँ मास्टर्समा थिएँ 56 58 58को। अनि त्यो कुरा मेरो दिमागमा आइसकेपछि म यति लेभल गरेँ, यति लेभल गरेँ, यादव मान्छे युनिभर्सिटीमा गएर 56 58को म टप गरेँ इङ्ग्लिसमा। अनि मेरो भाइभामा चाहिँ जयराज अवस्थी सर हुनुहुन्थ्यो मेरो थिसिसको भाइभामा, अनि यादवहरू पनि अङ्ग्रेजी पढ्छन् भनेर भन्नुभयो। 56 58 अहिले पनि जीवित हुनुहुन्छ उहाँ। He is connected, he used to be connected with BP language school है सर त्यतिखेर। अनि यादवहरू पनि अङ्ग्रेजी पढ्छ भनेर भन्यो। र त्यो एउटा कुराले मात्रै मलाई हिट गरेको थियो। म सबलाई फर्स्ट गर्नुपर्छ, फर्स्ट गर्नुपर्छ भन्छु, म आफै पढिरहेको लेभलमा चाहिँ फर्स्ट गरेँ भनेदेखि sir you been yesterday or day before yesterday to have to take examination, what become your result भनेर सोध्यो भनेदेखि के भन्ने, होइन? Have you stood first sir there भनेर सोध्यो भनेदेखि म के भन्ने? यो एउटा सानो चाहिँ फिलिङले महसुस जुन कुरा मलाई भयो त्यसले चाहिँ मैले चाहिँ त्यहाँ टप गरेँ, यो चाहिँ जानकारी गराएँ। र यहाँहरू पनि यस्तै किसिमको इन्सपिरेसनल स्टोरीहरू यहाँहरूसँग पनि धेरैवटा छ। तपाईँहरू पनि आफ्नो विधामा कोही चाहिँ डान्स, कोही चाहिँ ब्ल्याक बेल्ट, मलाई थाहा छ एकजना चाहिँ यहाँ सर आउनुभएको छ, उहाँ ब्ल्याक बेल्टै हो, होइन? उग्रकान्त सर मलाई चाहिँ थाहा भए अनुसार he is black belted, जहाँसम्म मलाई नलेज छ, होइन, he is black belted. हेर्नुहोस्, उहाँ कुनै कुनै विधामा चाहिँ ब्ल्याक बेल्ट हुनुहुन्छ नि त, त्यो एक विधामा त लगभग एउटा चाहिँ सीमा छुनु भएको हो नि त। र त्यही चाहिँ he is the inspirational story of Ugrakant sir. त्यही कुरा चाहिँ है म ब्ल्याक बेल्ट हो है, तिमीहरूलाई चाहिँ सेल्फ प्रोटेक्सनको लागि चाहिँ हुनुपर्छ भन्ने किसिमको चाहिँ भन्नुभयो भने that can also be one of the motivational factors to the student. मैले यति मात्रै भने। र सरको धेरै समयसम्म चाहिँ सरको क्लासमा बसेर अनि त्यस पछाडि सरले कल्चर चेन्जको जुन कुरा गर्नुभयो, एप्रोच, मेथड, टेक्निक, एक्टिभिटिजहरू त सबै ओभर डेटेड भयो। मैले सर्टिफिकेटमा देखेँ, सर्टिफिकेटमा पनि उहाँहरूले चाहिँ तिनवटा कुरा चाहिँ हामीले चाहिँ हिट गर्छौँ। We will pin point on pain points भन्ने किसिमको चाहिँ कुरा गर्नुभएको छ, एप्रोच, मेथड, टेक्निक्स। त्यस पछाडि उहाँहरूले चाहिँ अर्को के अरे इभ्यालुएसन, होइन, सम्मेटिभ अर्को इभ्यालुएसनको कुरा गर्छु र त्यस पछाडि चाहिँ टिचिङ लर्निङको चाहिँ के कुरा गर्छु भन्ने किसिमको तिनवटा बुँदा राख्नुभएको छ। र धेरै राम्रो बुँदाहरू समसामयिक हामीलाई चाहिँ प्रत्येक दिन कक्षा कोठामा चाहिँ डेलिभरीको बाटोमा अनि सेल्फ स्टडीको पाटोमा, अनि स्टुडेन्ट मोटिभेसनको पाटोमा, स्टुडेन्ट इभ्यालुएसनको पाटोमा, सबै पाटोमा चाहिँ एकदमै उहाँले भन्नुभएको कुराहरू चाहिँ काम लाग्ने, एकदमै काम लाग्ने उपयोगी कुराहरू भएको कारणले यहाँहरू बसुन्जेलसम्म चाहिँ एकदमै सिन्सर भएर सुनिराख्नु भएको छ, टाइम दिइराख्नु भएको छ। अझै चाहिँ डिग्री अफ सिन्सिरिटी चाहिँ इन्क्रिज गर्नु होला, अझै चाहिँ डिग्री अफ मोटिभेसन चाहिँ हाई गर्नु होला, किनकि तपाईँहरूले त भन्नै पर्दैन। शान्त भएर उहाँले भन्नुभएका सम्पूर्ण कुराहरू चाहिँ सुन्नु होला, टिपोट गर्नु होला र भोलि पर्सि चाहिँ यदि कुनै मुद्दामा तपाईँ कन्फ्युज हुनुभयो भनेदेखि उहाँसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ थ्रु इमेल, थ्रु फोन, होइन, धेरै मिडियाबाट। र त्यस पछाडि रिफरेन्सको रूपमा चाहिँ अन्य अन्य एप्सहरूसँग पनि तपाईँ चाहिँ नलेज गेन गर्न सक्नुहुन्छ भन्ने किसिमको कुरा मैले राखेँ, साधारण किसिमको कुरा। र जति हामी इन्फर्मेटिभ भयो, अहिलेको जमानामा को सबभन्दा बेसी धनी छ भनेर सोध्यो भने त्यो चाहिँ पराडो, ल्यान्ड क्रुजर, त्यस पछाडि चाहिँ फर्चुनर चढ्ने चाहिँ धनी होइन। जोसँग सबभन्दा बेसी इन्फर्मेसन छ, he is the richest one। मलाई लागेको जोसँग चाहिँ दुनियाँमा सबभन्दा चाहिँ बेसी जानकारी छ आफ्नो विधाको अनि सांसारिक ज्ञानको, त्यस पछाडि चाहिँ सम्बन्धित विषयवस्तुको जोसँग धेरै जानकारी छ, नलेज छ, he is the richest one भन्ने किसिमको मलाई फिल भएको छ। सायद तपाईँहरूलाई पनि त्यही फिल भएको होला। र यस्तै किसिमको रिचेस्ट वान तपाईँहरू पनि हुनुहुनेछ, मोस्ट इन्फर्मेटिभ पिपल तपाईँहरू पनि हुनुहुनेछ। र त्यसमा चाहिँ एउटा पाटोलाई स्ट्रङ गर्न जो चाहिँ आदरणीय हुकुम सर हाम्रो जिल्लामा आउनुभयो, उहाँलाई धेरै धेरै चाहिँ अभिवादन, जिल्लामा स्वागत, राजविराज नगरीमा पनि उहाँलाई स्वागत र धन्यवाद, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र यो बेदान्ता पब्लिकेसनका होल टिमलाई राजविराज नगरपालिका आफ्नो व्यक्तिगत तर्फबाट अनि नेपाल सरकारको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि प्रत्यक्ष वा परोक्ष रूपमा यहाँहरूको राष्ट्रिय शैक्षिक विकासको मुद्दामा, राष्ट्रिय शिक्षाको चाहिँ माहौललाई उन्नयन गर्ने मुद्दामा प्रत्यक्ष वा परोक्ष रूपमा सानो वा ठुलो यहाँहरूको पनि योगदान छ। किताब पब्लिकेसन गरिदिनु हुने गुरुहरूको अनि लेखिदिनु हुने चाहिँ आदरणीय विद्वान सरहरूको पनि हामीले महसुस गरेका छौँ, योगदान छ तपाईँहरूको। किनकि सम्पूर्ण लालाबालाहरू, सम्पूर्ण बच्चाहरू नेपाल सरकारले बच्चा, चाहे यतातिर चाहिँ संस्थागत रूपमा पढोस्, चाहे उतातिर चाहिँ सामुदायिकमा पढोस्। अन्ततोगत्वा हुने भनेको चाहिँ हामी जस्तै चाहिँ कर्णधार हो, यहाँहरू जस्तै चाहिँ कर्णधार हो, यहाँहरू जस्तै चाहिँ म्यानेजिङ डिरेक्टर, हुकुम सर जस्तै चाहिँ विद्वान हुने हो। ती लालाबालाहरू, ती बच्चाहरू र ती बच्चाहरूको चाहिँ शैक्षिक उन्नयनको मुद्दामा अनि त्यस पछाडि चाहिँ नलेज गेन गर्ने, नलेज प्रवाह गर्ने मुद्दामा जुन तपाईँहरूले एउटा पाटो, पुस्तकको पाटो अनि उन्नत किसिमको पुस्तक, ग्लोबली चाहिँ स्ट्यान्डर्ड किसिमको पुस्तक लेख्ने अनि छाप्ने अनि बजारमा प्रवाह गर्ने जुन चाहिँ अभियानमा लाग्नुभएको छ, त्यो अभियान माता छिन्नमस्ताको कृपाले, राजदेवी माताको कृपाले, पशुपतिनाथको कृपाले दुई दुई गुणा रात चौगुना हिसाबले विकास होस् भन्ने किसिमको शुभकामना। पुनः आयोजक टिमलाई मलाई प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो। हाम्रो पनि किताब खानाबाट, राष्ट्रिय किताब खानाबाट चाहिँ उपसचिव तर्फ गर्नुभएको छ, एउटा प्रेजेन्टेसन छ, त्यहाँबाट चाहिँ पढेर आएको म यहाँहरूमा र मलाई चाहिँ यति माया गरिदिनु भयो, यो लाइभ सुनिदिनु भयो तपाईँहरू, त्यसको लागि सादर नमन, धेरै धेरै धन्यवादका साथ यहाँहरूको अब उपरान्तका सम्पूर्ण सेसनहरू एकदमै असल कुशल तरिकाले बितोस् र आजका सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण यो चाहिँ अभिमुखीकरण, त्यो चाहिँ सफलताको कामनाका साथ म आफ्नो दुईटा शब्दले विराम गर्छु। धन्यवाद।